समसामयिक र अन्तरङ्ग कुराकानी।
म सुप्रियाको साथमा। नमस्कार दर्शकवृन्द, कार्यक्रम सुप्रियासँग कुराकानीमा तपाईलाई स्वागत छ। कार्यक्रम सुप्रियासँग कुराकानीमा हामी सङ्घर्ष, सफलता र प्रोत्साहनको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रममा आज हामीसँग कुरा गर्न पेस्को मेकअप स्टुडियो सञ्चालन गरिरहनुभएकी इटहरीकी मनिता तामाङ हुनुहुन्छ। मनिताजी, तपाईलाई स्वागत छ कार्यक्रममा।
नमस्ते सुप्रियाजी, धन्यवाद मलाई आज बोलाउनु भएकोमा।
के गर्दै हुनुहुन्छ आजभोलि, दिनहरू कसरी बिताइरहनु भएको छ?
सुप्रियाजी, दिन त एकदमै राम्ररी नै बितिरहेको छ है। तर यो लकडाउनले गर्दाखेरि मलाई मात्रै होइन, संसारलाई एउटा पिरेको समस्या छ र म पनि त्यसमा आबद्ध छु। किनभने अब हाम्रो त पेसा पनि अब ब्युटिसियन भएको नाताले गर्दाखेरि अलिकति सरकारले पनि हामीलाई चाहिँ चलाउनु दिइराख्नु भएको छैन। त्यसैले अहिले काम चाहिँ एकदमै कम भइराखेको अवस्था छ सुप्रियाजी।
तपाईँले के कस्तो प्रकारको सौन्दर्य सम्बन्धी तालिमहरू दिनुहुन्छ? तपाईँको पेस्को स्टुडियोमा निकै तालिमहरू हुन्छ भन्ने चर्चा छ बजारमा।
खुसी लाग्यो, चर्चा जस हुनुपर्छ। हजुर, हाम्रो पेस्को मेकअप स्टुडियो खोलेको चाहिँ मैले 3 वर्ष मात्रै भयो, तर अब हाम्रो सबैभन्दा पूर्वमै पहिलो नै होला सायद रूपकला ब्युटी पार्लर पनि छ हाम्रो होइन। अनि त्यो चाहिँ एउटा ब्युटी पार्लर मात्रै भएकोले गर्दाखेरि मैले चाहिँ यस्तो मेकअपको ट्रेन्ड भएकोले गर्दाखेरि पेस्को मेकअप स्टुडियो भनेर जुन खोलेको छु, यसमा चाहिँ तपाईँलाई मेकअप मात्रै नभएर अहिले मा रहेको ट्रेन्ड जुन मेकअप, त्यसपछि नेल आर्ट, नेल जेल, त्यसपछि तपाईँलाई माइक्रो ब्लेन्डिङ, अनि त्यसपछि तपाईँलाई नयाँ नयाँ जे जे सिक्न चाहनुहुन्छ, हेयर बर्नहरू, हेयर स्टाइलहरू अनि पार्लर सम्बन्धीको सम्पूर्ण कामहरू गरिन्छ। जस्तै तपाईँलाई अरू कति अहिले आइल्यासेस पनि एकदमै ट्रेन्डमा छ होइन, आइल्यासेस एक्सटेन्सन, कपाल छोटो हुनेलाई हेयर एक्सटेन्सन, सबै किसिमको छ। तपाईँहरू यदि पेस्कोमा आउन चाहनुहुन्छ भने अहिले चाहिँ हामीले लकडाउनले गर्दाखेरि धेरै डिस्काउन्टमा पनि राखेका छौँ।
तपाईँको पार्लरमा तालिम लिन आउँदा के त्यस्तो केही छुटहरू पनि गर्नुहुन्छ कि?
हजुर, अहिले लकडाउनले गर्दाखेरि सबैजनासँग पैसा पनि कमी छ, हामीसँग पनि कमी भएकोले गर्दाखेरि मैले 50% डिस्काउन्टमा पनि सिकाएँ भर्खर भर्खरै, र अहिले पनि मैले एकदम 50% जस्तो नै डिस्काउन्टहरूमा राखेको छु। यदि तपाईँहरू आउन चाहनुहुन्छ र मलाई मेरो काम मन पराउनुहुन्छ भने तपाईँलाई अहिले सबै किसिमको कुरामा, सबै सम्पूर्ण सेवाहरूमा पनि मैले डिस्काउन्ट राखेको छु भने सिक्ने ट्रेनिङमा पनि डिस्काउन्ट राखेको छु। हजुरहरू आउन सक्नुहुन्छ।
अरूलाई सुन्दर बनाउने काम ब्युटिसियन बन्न तपाईँलाई कसरी मन इच्छा लाग्यो? कसले तपाईँलाई यस्तो प्रेरणा दिनुभयो?
एकदमै धन्यवाद राम्रो क्वेसन गर्नुभएकोमा। म चाहिँ अलिकति सानैदेखि अलिकति चञ्चले स्वभावको मान्छे, एकदम राम्री हुन मनपर्ने, अनि अरूलाई पनि सानैदेखि नै के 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 लगाइदिएर त्यस्तो राम्री बनाइदिन्थेँ। अनि मेरो मम्मी पनि आमा पनि चाहिँ ब्युटिसियन हुनुहुन्छ। अनि मैले सानैदेखि चाहिँ यो काम भनेको चाहिँ मैले सानैदेखि हेरेर सिकेर अनुभव भयो। त्यसपछि काम गर्दै लाँदा यो पेसा एकदमै मलाई मन पर्यो। अनि कस्तो भने आफू पनि राम्री हुन पाउने, अरूलाई पनि राम्रो बनाउन पाउने र पैसा पनि कस्तो भने अरू पेसामा भन्दा एकदमै राम्रो पनि छ। अनि सेफ्टी एउटा घरमा कोठामा बसेर हामीले यो पेसा गर्न सक्छौँ, थोरै बजेटमा गर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि म चाहिँ यो पेसामा एकदमै जस आउन मन लाग्यो भनौँ न।
सौन्दर्य कला क्षेत्रको अवस्था अहिले कस्तो छ?
योभन्दा अगाडि पनि हामीलाई धेरै चुनौती चाहिँ थियो होइन। हामी एउटा केमिकलसँग खेल्छौँ, हामीलाई चाहिँ जुन कपालहरूको डस्टहरूले पनि हामीलाई एलर्जी हुने गर्छ। धेरै ब्युटिसियनहरूलाई नसा सम्बन्धीको, ढाड सम्बन्धीको रोग लाग्छ, त्यो भनेको थिँदैन थियो भने अहिलेको सिचुएसनमा जुन यो कोरोना कोभिड-19को बेलामा झनै हामी सङ्क्रमित छौँ। किनभने हामी चाहिँ कुनै पनि कामहरू गर्दाखेरि टच भएर काम गर्नुपर्ने हुन्छ, हामी पर बसेर गर्न सक्दैनौँ। त्यो भएकोले गर्दाखेरि पनि अहिले हामीलाई सरकारले कुनै पनि सलुन, ब्युटी पार्लर खोल्ने चाहिँ आदेश दिनुभएको छैन। कारण त्यही हो कि हामी यो क्षेत्रमा चाहिँ धेरै नै सङ्क्रमित हुने सम्भावना धेरै भएकोले गर्दाखेरि अहिलेसम्म सरकारले हामीलाई दिनुभएको छैन। र जोखिम भन्नुहुन्छ भने त अत्याधिक 100मा 100% हामी जोखिममा हुन्छौँ। त्यही भएर यो लकडाउनले या त यो कोभिड-19ले गर्दाखेरि हामी धेरै जोखिममा छौँ।
फेसियल गर्दा स्किनहरू बिग्रिन्छ भन्ने सुनिन्छ, के हो स्पष्ट पारिदिनुहोस् न।
फेसियल गर्दाखेरि फेस बिग्रिन्छ होला। अब कस्तो हुन्छ भने मान्छेले प्राय हामी नेपालीहरू सुनेको भरमा कुद्ने गर्छौँ, बुझ्दैनौँ, कसले के भन्यो भनेर मात्रै बुझ्छौँ। तर म चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई यदि घरहरू फोहोर छ भने सफा गर्नुभयो भने, घर सफा गर्नुभयो भने कस्तो निट एन्ड क्लिन हुन्छ नि होइन। त्यस्तै हाम्रो फेस पनि यदि हाम्रो फेसहरूमा एकदम प्रब्लम आउँछ भने हामीले त्यो फेसियल गर्नु, क्लेन्जिङ गर्नु भनेको चाहिँ सफा गर्नु हो। त्यो भएकोले गर्दाखेरि म हजुरहरूलाई के भन्न चाहन्छु भने फेसियल गरेर कहिले पनि बिग्रिँदैन, तर बिग्रिन सक्छ। कुन अवस्थामा बिग्रिन सक्छ भन्नुहुन्छ भने यदि तपाईँले तपाईँको स्किन अनुसार प्रोडक्ट लाउनु भएन भने, चुज गर्नु तपाईँले रङ गर्नुभयो भने चाहिँ तपाईँको स्किन बिग्रिने चान्सेस हुन्छ। अनि क्वालिटी मेन्टेन गर्नु भएन भने तपाईँको स्किन चाहिँ बिग्रिने चान्सेस हुन्छ। तर दक्ष ब्युटिसियनकोमा गएर तपाईँको स्किनको क्वालिटी अनुसार, तपाईँको स्किनले के मागेको छ त्यो अनुसार यदि तपाईँले ट्रिटमेन्ट गर्नुभयो भने चाहिँ अवश्य पनि राम्रो हुन्छ। र यो हाम्रो पेसामा जुन भन्नुहुन्छ कतिले यस्तो स्किन बिग्रेको, त्यो चाहिँ क्लाइन्टमा पनि भर पर्ने हुन्छ। म चाहिँ यो मान्दिनँ फेसियल गरेर स्किन बिग्रिन्छ भनेर।
आजभोलि त युट्युब हेरेर नै ब्युटी टिप्सहरू सिक्न सकिन्छ भन्छन्, के पार्लर जानु नै पर्छ र ब्युटी टिप्स सिक्नको लागि युट्युबमै हेरेर काफी हुन्छ कि जानै पर्छ?
युट्युब हेरेर धेरै नलेज लिन सकिन्छ है। म पनि युट्युब हेरेर या त गुगल सर्च गरेर धेरै चाहिँ लिन्छु, तर यसको मतलब टोटल्ली त्यही पनि होइन। ताकि म चाहिँ युट्युब हेरेर म सिक्नै जान पर्दैन, म चाहिँ एकदम दक्ष हुन्छु भनेर पनि नसोच्दा पनि हुन्छ। किनभने युट्युबमा चाहिँ तपाईँलाई पूर्ण एउटा जस्तै सिस्टम तरिका देखाउँछ, तर त्यो तरिकामा कसरी पस्ने भन्ने कुराहरू मजाले सिकाइराखेको हुँदैन। जस्तै अब के भन्छ, यो टमाटर लाउने, यस्तो लाउने, त्यो लाउने भनेर सिकाउनुहुन्छ, तर कुन स्किनले लाउने, कतिखेर लाउने, कति मिनट राख्ने, के गर्ने भन्ने बारेमा डिटेल्समा दिइराखेको हुँदैन। त्यो भएकोले गर्दाखेरि यदि तपाईँलाई थोरै जानकारी छ होइन, कुनै पनि कुराको जानकारी छ, मैले ब्युटी टिप्सको मात्रै कुरा पनि भन्दिनँ, हर कुराको अलिअलि ज्ञान छ भने चाहिँ तपाईँले युट्युबले अलिकति तपाईँलाई सरल र सहज चाहिँ बनाइदिन सक्छ।
तपाईँको पार्लरमा कहाँ कहाँबाट आउनुहुन्छ कस्टमरहरू?
मेरोमा आउने कस्टमरहरू आजभन्दा 4 वर्ष अगाडि चाहिँ एकदमै धेरै टाढा टाढाबाट आउनुहुन्थ्यो है, धेरै धेरै टाढा टाढाबाट आउनुहुन्थ्यो। तर अहिले चाहिँ के भएको छ भने अहिले यो जुन हाम्रो ब्युटी पार्लरको चाहिँ एकदमै कस्तो भने हर गल्लीमा, हर सहर सहरमा, गाउँ गाउँमा पुगिसकेको छ यो पेसा। त्यो भएकोले गर्दाखेरि टाढाबाट आउने कस्टमर अलिकति कम चाहिँ भएको छ। यसको मतलब क्लाइन्ट नै कम भएको चाहिँ होइन।
ब्युटी पार्लर सम्बन्धी मानिसले हेर्ने, समाजले हेर्ने दृष्टिकोण के पाउनु भएको छ?
मेरो लागि त म त मलाई हेर्ने दृष्टिकोण जुन समाजले मलाई हेर्नुहुन्छ, म चाहिँ एकदम ह्याप्पी छु, यो पेसामा पनि ह्याप्पी छु। किनभने यो पेसामा लागेर मैले पैसा पनि कमाएको छु, नाम पनि कमाएको छु, दाम पनि कमाएको छु। त्यो भएकोले गर्दाखेरि मलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभ लाग्छ। किनभने म एउटा हेल्दी भएर राम्रो काम गर्छु, राम्री भएर हिँड्छु र मलाई देखेर कतिजनाले भन्नुहुन्छ कि यो जस्तो हुन पाए पो भनेर भन्नुहुन्छ। यसको मतलब मैले राम्रै काम गरिरहेको छु भन्ने फिल हुन्छ मलाई। मेरो पेसामा अलिकति पनि त्यस्तो सङ्कोच छैन, म एकदमै राम्रो फिलमा आएको छु भन्ने फिल लाग्छ मलाई।
सौन्दर्य क्षेत्रमा काम गरिरहनु भएको नयाँ पुस्ताको बहिनीहरूलाई के भन्नुहुन्छ?
म त 100% welcome, तपाईँहरू आउनुहोस्, यो क्षेत्रमा आउनुहोस्। अनि यो क्षेत्रमा आउनुको लागि तपाईँहरू त्यस्तो धेरै अब पढेको पनि हुनु पर्दैन। यसको मतलब अलिअलि त पढ्नै पर्छ होइन। अब यसमा पनि यदि तपाईँ पढेर आउनुभयो भने त धेरै नै धेरै नै राम्रो। तर हाम्रो नेपालको सिचुएसनमा चाहिँ कस्तो छ भने अलिकति पढेर चाहिँ त्यति आउनुभएको कमै छ होइन। अनि यो पेसा भनेको चाहिँ अनुभव हुन्छ नि, यदि तपाईँले प्र्याक्टिकल राम्रो गर्नुभयो भने काम गर्न मजाले गर्न सक्नुहुन्छ। र यो पेसा भनेको चाहिँ तपाईँले एकदमै कम पैसामा सिक्न सक्नुहुन्छ, सर्ट टाइममा सिक्न सक्नुहुन्छ। अनि त्यसपछि थोरै बजेटमा होइन लगानी गरेर तपाईँले धेरै पैसा कमाउन पनि सक्नुहुन्छ। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म एउटा ब्युटिसियनको नाताले यदि तपाईँहरू घरमै बस्नुभएको छ, केही गरिराख्नु भएको छैन भने सर्ट टाइममा तपाईँले 6 महिनामा सिकेर 2-4 महिना तपाईँले प्र्याक्टिकल राम्रो गर्नुभयो भने 1 वर्षको भित्रमा तपाईँ एउटा दक्ष ब्युटिसियन, मेकअप आर्टिस्ट भएर निस्कन सक्नुहुन्छ। र यो पेसामा धेरै पैसा पनि लाग्दैन र तपाईँलाई धेरै टेन्सन पनि हुँदैन, पैसा पनि मजाले कमाउन सक्नुहुन्छ। त्यसैले सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ यो पेसामा आउनुहोस् र संसारभरिका महिला दिदीबहिनीलाई हाम्रो नेपालमा पनि एकदमै राम्रो राम्रो मेकअप आर्टिस्ट छ, ब्युटिसियन छ भनेर हामी चाहिँ प्रतिस्पर्धामा उत्रिनुपर्छ भन्ने लाग्छ र हजुरहरूलाई welcome गर्न चाहन्छु।
तपाईँको पार्लरमा के कस्तो सुविधाहरू छन्? आउने दिनमा के सोच राख्दै हुनुहुन्छ?
कस्तो प्रतिस्पर्धाको समय छ होइन। अब नयाँ कस्तो भने जस्तै बुटिक भयो, यो डिजाइनर कोर्स भयो, त्यसपछि यो पार्लर भनेको कस्तो हुन्छ भने पुरानो पनि रिपिट हुँदै आउँछ, नयाँ अब नयाँ नयाँ कुराहरू आइरहेको छ। पहिले आजभन्दा 5-10 वर्ष अगाडि हेयर स्ट्रेटको एकदमै चलेको थियो होइन, त्यस्तै नयाँ नयाँ कुराहरू आइरहेको छ। मेरोमा पनि अब समयअनुसार, माग अनुसार, क्लाइन्टको माग अनुसार जस्तै अहिले मेरोमा हेयर क्यारेटिनहरू हुन्छ, स्मुथनिङहरू हुन्छ, नेल जेलहरू हुन्छ, जुन चाहिँ तपाईँको नङहरू बढ्दैन, छोटो छ, भाँचिन्छ भने त्यो नङलाई चाहिँ हामी नेल जेलबाट चाहिँ तपाईँलाई एकदमै सुन्दर आकर्षक बनाइदिन्छौँ होइन। नयाँ नयाँहरू हुन्छ, त्यही हो।
कार्यक्रमको अन्त्यतिर हामी आइसकेका छौँ। मनिताजी, तपाईँले हामीलाई तपाईँको अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुप्रियाजी, मेरो पनि दुई चार शब्द तपाईँको युट्युब च्यानल मार्फत राख्न पाएको छु होइन, र तपाईँकै युट्युब च्यानल मार्फत म भन्न चाहन्छु, म Manita makeup artist and beautician र मैले चाहिँ धेरै वर्ष भइसक्यो यो फिल्डमा लागेको। यो फिल्डमा लागेर मैले नाम पनि कमाएको छु, दाम पनि कमाएको छु र त्यही अनुसार सम्पूर्ण मेरो प्यारो दिदीबहिनीहरूलाई यो फिल्डमा आउन हुन अनुरोध गर्दछु। र मेरो मेकअप स्टुडियोमा अहिले चाहिँ हजुरहरू सर्भिस लिनुहुन्छ भने पनि डिस्काउन्ट छ र ट्रेनिङ लिनुहुन्छ भने डिस्काउन्ट छ भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म सुप्रिया राई बिदा हुन्छु। नमस्कार।